नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। घर मात्र एक यस्तो ठाउँ हो जहाँ मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित महसुस गर्दछ। तर त्यही घर नै नरहे मानिसले के गर्ने? अझ बाढीले घर डुबाए कसरी परिवार पाल्ने, कसरी गुजारा चलाउने? ठ्याक्कै यही समस्या कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 का बासिन्दाहरूले भोगिरहेका छन्। हरेक बर्सातमा बाढीले घर डुबाउने अनि बास खोज्दै उनीहरू सडकमा त्रिपाल टाँगेर बस्नुपर्ने बाध्यता हुने गरेको छ। उनीहरू सबै परिवार सडकमा त्रिपाल टाँगेर रात त कटाउँछन्, तर विडम्बना त्यहाँ न त बिजुली छ, न खानेपानी, न शिक्षाको कुनै प्रबन्ध। अझ त्यस वासस्थानमा समेत उनीहरूले बेला बेलामा दुःख पाउने गरेका छन्। आखिर के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीको पुलियापुरी गाउँमा हरेक वर्ष डुबानको त्रास, घर डुब्ने त्रासमा सडकमा रात काट्न बाध्य स्थानीय। सरकारवालाले ध्यान नदिएको स्थानीयको गुनासो। कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 पुलियापुरीकी रितादेवी कामी हरेक बर्सातमा हुलाकी सडक छेउमा त्रिपाल लगाएर बस्छिन्। सडकभन्दा माथि रहेको कान्द्रा नदीले डुबाउने त्रासमा उनी परिवारसहित त्रिपालमा बस्ने गरेकी छन्। असार 1 गतेदेखि सडकमा पाल टाँगेर बस्दै आएकी रितादेवी कामी कार्तिक महिनासम्म यही त्रिपालको सहारा लिएर सडकमा बस्छिन्। यो उनको रहर भन्दा पनि बाध्यता हो। डोटीको वर्षेनबाट उनका बाजेहरू बाढीबाट विस्थापित भई पुलिया पारी आएर बसेका थिए। त्यस यता उनका बाबु र त्यसपछि उनको पुस्ता र हाल उनका सन्तान उक्त स्थानमा बसिरहेका छन्। तर जुन पहिरोले विस्थापित भएर उनीहरू पुलियापुरी आएर बसोबास गरे, यहाँ पनि उनीहरूलाई बर्सातमा घरभित्र बस्न सक्ने अवस्था छैन। बाजेले भोगेको समस्या उनी र उनका सन्तान पुस्ताले पनि भोगिरहेका छन्। बाढीले समेत लखेटेपछि उनीसहित 9 परिवार सडकमा त्रिपाल हालेर बसेका छन्। तर यहाँ न बिजुली छ, न उनका सन्तानले पढ्न नै पाएका छन्। यति मात्र होइन, सर्प किरा लगायतको समेत भय रहने गरेको रितादेवी बताउँछिन्।
9 परिवार छौँ, बाँकी त अहिले कोही देशमा छन्, कोही यताउता गएका छन्। हामी त यहाँ बैया लागेर सरेका हौँ। समस्या त समस्यै छ, लाइट छैन, बच्चाहरूलाई पढ्नको परेसानी छ, स्कुल जानको परेसानी छ, रातभरि साप किराका डर हुन्छन्, सब चिजको परेसानी नै छ। यहाँ बाटामा कसलाई सुख लागेको छ र? बस सरकारले त हामीलाई अब उच्च ठाउँमा जमिन दिए पनि हुन्थ्यो, यसलाई पटाइ गरिकन नदीको सुधार गरिदिए पनि हुन्थ्यो, त्यही लाग्छ। पहिलेको घर पनि यहीँ रोडमै थियो, सिमलका बुट्टानिर, अब त्यहाँबाट उठाएर सिधै यहीँ फालिदिए, अब यहाँ पनि त्यस्तै छ।
धेरै साल भइहाल्यो,
रितासहित अन्य 9 परिवार झन्डै 7 वर्षदेखि बर्सातमा यसरी नै सडकमा त्रिपाल मुनि बास बसिरहेको छ। घर नै जोखिममा परेपछि सडकमा आएर बस्दा पनि उनीहरूले खाना लाउनदेखि लत्ता कपडासम्म अनेकौं समस्या भोग्नु परेको छ। तर सरकारका निकायहरू उनका अवस्थाको अनुगमन गर्न आए पनि समस्याको समाधानतर्फ कसैले पहल नगरेको उनीहरूको आरोप छ। यता हरेक वर्षायाममा कान्द्रा नदीमा आउने बाढीका कारण बस्ती नै डुबानमा पर्ने गर्छ। यो वर्ष पनि बस्ती पूर्ण रूपले डुबानमा परेपछि उनीहरू हुलाकी सडकमा त्रिपाल टाँगेर सडकमा बस्न बाध्य छन्। यसरी त्रिपाल लगाएर सडकमा बस्न मन नभए पनि सामान्य वर्षाले समेत घर डुबानमा पर्दा सडकको बास बनेको स्थानीय लालबहादुर विकको दुखेसो छ। तर सडकमा बास बस्दा बालबच्चाको हेरचाह गर्न समस्या हुने गरेको उनको पीडा छ। बस्तीमा बाढी पसेपछि घरमा रहेका लत्ता कपडा, खाद्यान्न र चौपाया सबै बगाएको विकको दुखेसो छ। उनी सडकमा बस्दा पनि स्वच्छ खानेपानी, खाद्यान्न लगायतको अभाव झेल्नु परेको गुनासो गर्छन्।
7-8 साल भइहाल्यो, 8-9 साल भइहाल्यो डुबान भइराखेको छ। अब त्यता पानी आएपछि हामीहरू यता रोडमै बस्छौँ। अब यतातिर कोहीले हेरविचार गर्दैनन्, कोही ठुल्ठुलो मान्छे आउँछन्, आएर पनि हेरेर गइहाल्छन्। अब गर्ने के हामीहरूले, अब त्यस्तै डुबान भइराखेको छ।
हामीहरू त्यही हुनाले दुःख परेर तब यो माथि पाल रोडमा पाल हालेर बसेको।
गत असार 1 गतेदेखि नै बस्तीमा पानी पसेर डुबान भएपछि सडकमा बास बस्न आएको स्थानीय परुली कामी बताउँछिन्। हरेक वर्ष बल्झिरहने यस्तै समस्याका बावजुद कसैले पुनर्स्थापनाका बारेमा नसोचेको उनको गुनासो छ। असारको बाढीको डुबानबाट 15 घर परिवारका 100 जना प्रभावित भएको उनीहरू बताउँछन्। बस्ती डुबानमा परेपछि गाई भैँसी कुखुरा छोडेर ज्यान जोगाउन सडकमा आएर बसेको उनीहरूको पीडा छ। सडकमा बास बस्दा कहिले कुकुर त कहिले मानसिक सन्तुलन बिग्रिएका मानिसले सताउने गरेको परुली कामी दुखेसो पोख्छिन्।
समस्या धेरै छ सर, धेरै छ। अब यहाँ रोडमा बसेका छौँ, यहाँ बालबच्चाको ध्यान गरौँ कि आफ्ना पेटको ध्यान गरौँ कि हजुर। यहाँ त घरको समस्या छ, कहाँ जाउँ कता जाउँ, घरको समस्या न्यारै छ, बालबच्चा समस्या न्यारै छ। मान्छे छ अब छ ठिया बसिया, हामी कहाँ जाउँ कता जाउँ, न खाने पानी छैन, तल कुटी चराए पानी ल्याएर खानुपर्छ। धेरै समस्या छ, कहाँ जाउँ कता जाउँ, रात निन छैन दिन बहुत छैन हजुर।
12 वर्षदेखि डोटी र दैलेख जिल्लाबाट बसाइसरी आएका सुकुम्बासी दलित बस्तीलाई हरेक वर्ष कान्द्रा नदीको बाढीले दुःख दिने गरेको छ। 12 वर्षदेखि डुबानका कारण हरेक वर्षको असारदेखि कार्तिकसम्म यसरी नै सडकमा बस्ने उनीहरू बताउँछन्। बस्ती डुबानका कारण 15 घर परिवार समस्यामा परे पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ। यस विषयमा तिनै तहको सरकारको चासो जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 का बासिन्दाहरूले हरेक वर्षातमा त्रिपाल मुनि रात बिताउनु परेको छ। वडा नम्बर 5 पुलियापुरी गाउँ बर्सात सुरु भएसँगै डुबान पर्ने भएपछि उनीहरू हुलाकी सडकमा त्रिपाल हालेर रात काट्न बाध्य छन्। वर्षेनी बर्सातमा सडकको बास भए पनि कसैले स्थायी वासस्थानको व्यवस्था नगरेकोमा उनीहरू दुखित छन्। तसर्थ यी बाढी पीडितलाई उचित वासस्थानको व्यवस्थासहित आवश्यक सबै सुविधा पुर्याउन तिनै तहको सरकारको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि अलपत्र परेको एक पुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पुल निर्माण अघि नाप नक्सा, आकार प्रकार, सिफारिस, स्वीकृति, निर्णय, मापदण्ड लगायतका दर्जनौं विषयको चर्चा हुन्छ। तर जसै यसलाई कसैले ठेक्का हात पारेर निर्माण थाल्छ अनि सुरु हुन्छ यसभित्रको असली खेल। अर्थात् निर्माणको ठेक्का हात पारेपछि न त ठेकेदारले यसको काम समयमा सक्न हतारो गर्छन्, न त सरकारवाला निकाय वा कामको जिम्मा दिने निकायले नै यसको खोजी नीति गर्छ। यस्तोमा पुल निर्माण अलपत्र पारेर ठेकेदार भागेका कैयौँ उदाहरण छन्। यसैबीच बर्दियामा समेत एउटा पुलको निर्माण कार्य अलपत्र पारेर ठेकेदार सम्पर्कविहीन भएका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। 5 वर्षमा पनि बनेन बर्दियाको सरयू पुल। समयमा काम नसक्ने ठेकेदार सम्पर्कविहीन। स्थानीयलाई शास्ति, सरकारवाला चुपचाप। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, यसले दुई गाउँ, दुई जिल्ला, प्रदेश वा देशसम्मलाई जोड्दछ। त्यसैले नदीमाथि बनाइने पुलले दुई भूगोलको सम्बन्ध पनि गाँच्दछ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न हुनुपर्छ। तर नेपालको दुर्भाग्य भनौँ, अधिकांश पुलहरू समयमा बन्दैनन्। बर्दियाको सरयू नदीमा पुल निर्माण सुरु भएको 5 वर्षदेखि अलपत्र छ। बर्दिया सदरमुकाम स्थित गुलरिया नगरपालिका वडा नम्बर 8 को नेपाल भारत मुर्दिया नाका नजिक रहेको सुरजपुर गाउँमा अवस्थित सरयू नदीको पुल निर्माण सम्पन्न हुन सकेको छैन। पुल निर्माण सम्पन्न गर्न सम्झौता भएको मितिभन्दा 3 वर्ष ढिलाइ भएको छ। तर यसैबीच निर्माण सम्झौता भएको 4 वर्षपछि बल्ल बल्ल सुरु भएको नयाँ पुलको निर्माण काम समयमै सम्पन्न नगरी ठेकेदार समेत सम्पर्कविहीन भएका छन्।
ठेकेदारले नै पुल निर्माणको काम अलपत्र पारेर भागेपछि अहिले स्थानीयलाई शास्ति थपिएको छ। यता चालु अवस्थामा रहेको पुल समेत साँगुरो र जीर्ण बन्दै गएको छ। यो पुल जीर्ण भएकाले यसको यात्रा समेत जोखिमपूर्ण बनेको छ। यस कारणले पनि स्थानीय शास्ति खेप्न बाध्य छन्। दैनिक साना ठुला सवारी साधन गुड्ने पुरानो पुलमा पछिल्लो समय जोखिम बढ्दै गएको छ। अन्तर्राष्ट्रिय मार्गको रूपमा समेत रहेको उक्त नाकामा पर्ने पुल समयमा निर्माण हुन नसक्दा सर्वसाधारणलाई आवत जावतमा समस्या भएको स्थानीयको गुनासो छ।
यो पुल बन्नुपर्ने समयमा म्याद थप्दै लिएर नबनेको अवस्था को कारण हालसम्म धेरै विघ्न बाधा, धेरै समस्याहरू यहाँ भोग्नु परेको छ। 500 देखि 1000 भन्दा बढीको आवजावत हुने, टाँगादेखि लिएर अन्य साधनहरूबाट पनि आवजावत हुने यो अन्तर्राष्ट्रिय मार्ग एक किसिमले छोटो भन्सार कार्यालय, छोटी भन्सार कार्यालय रहेको ठाउँ भएको हुनाले पनि यहाँ मानव चाहिँ आवजावत निकै चल्ने हुँदाहुँदै पनि, यातायात साधनहरू पनि चल्ने अवस्था हुँदाहुँदै पनि यो पुल नबन्दाको कारणले त्यो पहिलेको पुरानो बाटो पनि भत्किसकेको र यो चाहिँ 6-7 वर्ष भन्दा बढी समयसम्म यसको चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण नहुनको कारणले मान्छेहरूले निकै सास्ती खेप्नु परेको छ। यताका गाडीहरू इन्डियातिरबाट आएका इन्डियाका गाडीहरू यतैतिर रोकिने, हाम्रो नेपाल प्रवेश गर्न नसक्ने, नेपालका ठुला गाडीहरू यतातिर आउन नसक्ने पनि समस्या भएको छ। बिहाबहरूदेखि लिएर हरेक कुराहरू हुनसक्छ यो छिमेकी मुलुक भएको हुनाले। एउटा चाहिँ बस्ती यतातिर भएको हुनाले पुलदेखि अझ दक्षिण सिमानासँग जोडिएको बस्ती भएको कारणले त्यो बस्तीमा लोडवाला सामानहरू लैजानको लागि पनि निकै कठिन र समस्याहरू भोगिरहनु परेको छ। पुल बनाउने ठेक्का लिने ठेकेदारदेखि लिएर नेपाल सरकारले यसलाई कसरी मूल्याङ्कन गरेको छ, 7-8 वर्ष भइसक्यो, पटक पटक म्याद थपेको थपियै छ, तर पनि यसको चाहिँ निर्माण सम्पन्न हुँदैन। यो अहिलेसम्म यो दुर्दशा देख्दा साह्रै मन रुन्छ, हामी साह्रै दुखी छौँ। यो छिटै सम्पन्न होस् र सम्बन्धित निकायले सम्बन्धित व्यक्तिहरू मार्फत तदारुकताको साथ यसको सम्पन्न गर्न पहल गरोस् भन्ने हामी कामना गर्दछौँ।
समयमा पुल निर्माण नहुँदाको शास्ति कतिसम्म छ भने चालु अवस्थामा रहेको साँगुरो पुलमा एउटा सवारी साधन गुडेपछि अन्य सवारी साधनले बाटो पार गर्न पुल पारी नै कुर्नुपर्ने बाध्यता छ। तर यति विघ्नको समस्या पर्दा समेत आँखै अगाडि समस्या देखेको सरकारवाला निकायले भने अझैसम्म बेवास्ता गरिरहेको छ। अझ यसैबीच ठेकेदार समेत काम अलपत्र पारेर सम्पर्कविहीन हुँदा स्थानीय र सर्वसाधारणको समस्या झनै चर्किएको छ। यता सरकारले निर्माण गर्ने सार्वजनिक संरचना दीर्घकालीन सोचका साथ डिजाइन नगरी निर्माण गर्दा यस्ता समस्या भोग्नु परेको स्थानीयको गुनासो छ। सरयू नदीको पुल निर्माण गरेको वर्षौं बितिसक्दा समेत निर्माण कम्पनीका ठेकेदार भने निर्माण स्थलमा नआएको स्थानीयको आरोप छ।
यो पुल सुरु भएको 6 वर्ष 7 वर्षमा लाग्यो, अहिलेसम्म यो पुल बनेको छैन। बाटोमा गाडीहरू जाम हुन्छन्, हिलो हुन्छ, गाडी बाइकहरू पल्टिन्छन् र अब यो कुन निकायले अथवा यो ठेकेदारले अब नबनाएको हो कि अब कुनै इकाइले पैसा नदिएर हो कि अब के कसरी हो, अहिलेसम्म ठेकेदार पनि यो पुलमा आउँदैन र कहाँ छ। अब यो छिटोभन्दा छिटो पुल बनोस्।
2073 साल असार 5 गते बीटी शिवराम जेबी दोलखाले यस पुलको निर्माणको जिम्मेवारी पाएको थियो। सुरुमा शिवराम कन्स्ट्रक्सनले कामको जिम्मा लिए पनि एउटा पिल्लर निर्माण गरी भएको र पछि बीटी कन्स्ट्रक्सनले लिएपछि कार्य अघि बढेको थियो। तर पछिल्लो समय नेपाल सरकारले आगामी असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने भन्दै अलपत्र परेको पुल निर्माणको कार्य पूरा गर्न ठेकेदारलाई एक वर्षको म्याद थपेको थियो। ठेक्का सम्झौताको पुनः एक वर्ष म्याद थप हुँदा हालको कन्स्ट्रक्सनले काम सक्न आगामी पुस मसान्तसम्मको म्याद पाएको छ। तर सो अवधिमा पनि यसको निर्माण कार्य पूरा हुने सम्भावना छैन। यस्तोमा पछिल्लो पटक थपिएको म्यादमा वा सो अवधिसम्म कार्य सम्पन्न नगरेमा पुल निर्माण गरिरहेको ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने हुलाकी सडक आयोजना नेपालगञ्जले जनाएको छ।
नेपाल सरकारले यो असाढ मसान्तसम्म सम्पन्न नगरेका ठेक्काहरूलाई एकचोटिका लागि एक वर्षसम्म 2080 असाढ मसान्तसम्म म्याद थप गर्ने, एकचोटि सहुलियत दिने भनेर निर्णय गरेको छ। त्यही निर्णय अनुसार उसले पनि म्याद थप मागेको थियो, तर हामीले चाहिँ पुस मसान्तसम्मको लागि मात्रै सिफारिस गरेका छौँ। त्योभन्दा एक दिन पनि ढिलो भयो भने यो ठेक्का हामी टर्मिनेट गर्छौँ र निर्माण व्यवसायलाई कालो सूचीमा हाल्छौँ।
यसरी चार चार पटकसम्म म्याद थप गरिँदा पनि बर्दियाको सरयू नदीको पुल निर्माणको काम अलपत्र छ। यसैबीच ठेकेदार समेत सम्पर्कविहीन भएपछि पुलको काम अघि बढ्ने नबढ्ने अन्यल छ। यसैले स्थानीयलाई समेत शास्ति थपिएको छ। तसर्थ पुल निर्माणको काम सम्पन्न गर्न सम्बन्धित निकायले ठेकेदार कम्पनीलाई ताकेदा गरी काम समयमै सम्पन्न गराउन खबरदारी गर्न वा अटेर गरे कारवाही गर्न आवश्यक देखिएको छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
हो, सरकारी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती र निर्माणाधीन योजना अलपत्र परेका कैयौँ उदाहरणमध्ये बर्दियाको सरयू नदीमा बनेको पुल पनि एक उदाहरण बनेको छ। नेपाल भारत मूर्तिया नाका नजिक सरयू नदीमा पुल निर्माण सुरु भएको वर्षौंसम्म पुरा भएको छैन। निर्माण सम्झौताकै 4 वर्षपछि बल्ल बल्ल पुलको निर्माण त सुरु भयो, तर काम भने अझै अलपत्र छ। झनै ठेकेदार नै सम्पर्कविहीन हुँदा त पुल बन्ने कि नबन्ने भन्ने नै अन्यल छ। यता पुरानो जीर्ण पुलबाट यात्रा गर्दा यात्रा गर्नेलाई जोखिम समेत बढाएको छ। यसले स्थानीयलाई झनै सास्ती थपिएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।